नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हेर्नुहोस् सर, यो चाहिँ हामीले थाहा पाउने बित्तिकै नेपाली सेनाबाट मेयर साहबको नेतृत्वमा 30 जना सैनिकहरू भीमकाली गुल्मबाट अनि नेपाल प्रहरीबाट इन्सपेक्टरको नेतृत्वमा 20 जना प्रहरी जवानहरू र सशस्त्र प्रहरीको चाहिँ इन्सपेक्टरको नेतृत्वमा 15 जना हामीले पठाएको थियो। त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले जुन बेला थाहा पायौँ त्योभन्दा अगाडि पनि आगलागी भएर त्यो चाहिँ एउटा नियन्त्रणमा आइसकेको अवस्था थियो। तर भयो के भन्दाखेरि बिचमा लामो समयदेखि रहेको यो झारपात र यो सुकेका रुखहरूमा लागेको आगो चाहिँ अब त्यहाँ पानी नभएको कारणले त्यो निभाउन सक्ने अवस्था भएन। बाहिरको उसलाई चाहिँ हामीले रोक्ने प्रयास गरियो र त्यो भित्रभित्र गएर चाहिँ रोक्न सक्ने अवस्था नभएको कारणले र त्यो भौगोलिक हिसाबले अलिकति त्यो भिरालो भएको कारणले त्यो चाहिँ फैलावट भएछ। र हामीले पुनः मान्छे पठाएर चाहिँ अब यो बाटोतिर जुन पाथिभरा मन्दिर जाने बाटोतिर हामीले रोक्यौँ र माथि जाने चाहिँ अब मन्दिर नजलोस् भन्ने हिसाबले त्यो चाहिँ घेरामा चाहिँ जुन अग्नि रेखा भनिन्छ त्यो बनाएर त्यहाँ चाहिँ नजाने किसिमको व्यवस्था गरियो। हिजो चाहिँ मन्दिरको छेउमै पुगेको थियो आगो र त्यही अग्नि रेखाले नै रोकेको हो। र हिजो चाहिँ अन्य नेपाली सेनाबाट पनि र नेपाल प्रहरी सशस्त्र प्रहरीको महानुभावहरू पनि त्यहाँ हुनुहुन्थ्यो, त्यसले पनि अलिकति गर्यो। र अहिले पछिल्लो समय चाहिँ यो आगो चाहिँ के छ भने तलतिर एउटा भिरालो भयो, माथितिरको एउटा ऊ भएर चाहिँ जलिराखेको थियो, त्यो चाहिँ अहिले तलतिर सरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि हावाले पनि बढी फैलावटलाई बढी गरेको र अलिकति हामीले बिचबाट नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ अलिकति छैन, किनभने हावाको एकदम बहाव बढी भएको र त्यो चाहिँ आगो चाहिँ छिटो फैलने, अहिलेको त्यहाँ पानी नभएको एरिया भएकोले गर्दाखेरि त्यो चाहिँ समस्याको रूपमा रहेको छ।
अहिले पाथिभरा क्षेत्रको ठुलो जङ्गल वरिपरिको जङ्गल एरियामा आगो बलि नै रहेको छ र पाथिभरा मन्दिर क्षेत्रलाई नै चाहिँ हामीले मध्यनजर गरेर श्री पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति, पाथिभरा क्षेत्र विकास समिति लगायतको पाथिभरासँग सम्बन्धित संस्थाहरूको पहलमा हेलिकप्टरबाट आगो निभाउने प्रयत्न गऱ्यौँ र यद्यपि जङ्गलको आगो चाहिँ अहिले पनि बलिराखेको छ र पाथिभरा मन्दिर एरिया चाहिँ त्यहाँ स्थानीयहरू र संरक्षण समिति तथा विभिन्न निकायहरूको समन्वयमा त्यहाँको जोखिम चाहिँ मन्दिर एरिया चाहिँ जोखिम मुक्त भइसकेको छ, जोखिम छैन मन्दिरमा। र पुरानो रुखहरू धेरै वर्ष अगाडिदेखि ढलेको रुखहरू र लामो खडेरीको कारणले गर्दाखेरि अझै पनि आगो नियन्त्रण पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन र यो नियन्त्रण हुनको लागि चाहिँ यो पानी पर्नै पर्छ, हिउँ पर्नै पर्छ, त्यसपछि मात्रै पूर्ण रूपमा नियन्त्रण हुन्छ जस्तो मैले महसुस गरेको छु।
बसिराख्नु हुँदै त।
तल नजा।
अरे मजाले झार त।
यो एरियादेखि हामीले हिजो फायर लाइन बनाएको थियौँ। यसरी मन्दिरको पछाडि भागसम्म आगो आएको छ र यहाँबाट आगोमाथि उम्किन पाएन, अलिअलि आगोले यसरी गाह्रोको झासुसहरू पनि डढाएको छ। मन्दिरको यो पछाडिको भाग हो। यहाँ समेत आगोको कालो धब्बाहरू देखिन्छ। यो आगोले भेटेको भाग हो मन्दिरको पछाडिको भाग। जे मन्दिर यहाँ देखिहाल्नुभयो तपाईँले, मन्दिरको पछाडि भाग देखिराख्नु भएको छ। पछाडि भाग यो तल गाह्रोसम्म आगोले डढाएको देखिन्छ। यसरी आगो आएको छ। सर यस्तो छ त है।
यहाँ त यस्तो देखाउनु, यहाँ यस्तो डेन्जर छ कि
आगो यसरी यहाँ तलबाट आएको, धेरै तलबाट आएको आगो यो अत्यन्तै धेरै तल।
अस्ति हामीले नकाटेको कस्तो बेला।
त्यही त हामीले यो फायर लाइन बनाएर यो धेरै सहयोग गरेको छ आगो नियन्त्रणमा। यो 2 दिन अगाडि यहाँनिर फायर लाइन बनाएको थियो, आगो आउनु सक्छ भन्ने आकलन गरेर। यो पाथिभरा जाने ठाडो उकालो बाटो, यहाँनिर रुख बलिरहेको छ।